बाइबल बार्ड पाठ 75, शैतानको बारेमा। उद्देश्य। नमस्कार, तपाईहरू सबैलाई शुभ दिनको शुभकामना। यो हो बाइबल बार्ड। बार्ड भनेको कुनै विशेष मौखिक परम्परासँग सम्बन्धित परम्परागत ग्रन्थहरू सुनाउने कथावाचक हो। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानिस को हो भन्ने विषयमा के सिकाउँछु त्यसलाई प्रस्तुत र अझ स्पष्ट रूपमा व्याख्या गर्न आएको छु। पाठ। आज हामी बाइबलले शैतानको बारेमा के सिकाउँछ भन्ने विषयमा विचार गर्नेछौँ। बाइबल एउटा साहित्यिक ग्रन्थ पनि हो जसले धेरै विषयहरूबारे शिक्षा दिन्छ। यसअघि हामीले परमेश्वरका विभिन्न नाउँहरूको अध्ययन गर्दा हेर्नुहोस्, बाइबल बार्ड 68, परमेश्वरका नाउँहरू, उहाँका नाउँहरूले उहाँको स्वभाव र चरित्रलाई प्रकट गर्ने कुरा देखायो। यही कुरा परमेश्वरको विरोध गर्ने शैतानका नाउँहरूमा पनि लागू हुन्छ। शैतानका विभिन्न नामहरूले पनि उसको स्वभाव, उद्देश्य र काम गर्ने तरिकालाई प्रकट गर्छन्। ती नामबारे हामी छलफल शीर्षक अन्तर्गत गर्नेछौँ। तर त्यसअघि एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, बाइबल अनुसार शैतान कहाँबाट आयो र उसले परमेश्वरको विरोध किन र कसरी गर्न थाल्यो? इजकेल 28:2 मा परमेश्वरले भूमध्य सागरको किनारमा रहेको प्राचीन व्यापारिक नगर टायरका शासकलाई सम्बोधन गर्नुहुन्छ। पदको सुरुवात यसरी हुन्छ, ए मानिसको छोरा, टायरका शासकलाई भन। बाइबल साहित्य पनि भएकोले यसमा कहिलेकाहीँ प्रतीकात्मक भाषा प्रयोग गरेको हुन्छ। यद्यपि यो अंश टायरका शासकलाई सम्बोधन गरिएको जस्तो देखिन्छ, त्यसको वर्णनले यो उपाधि वास्तवमा शैतान वा दियाबलसलाई संकेत गर्ने प्रतीकात्मक नाम भएको देखाउँछ। परमेश्वर भन्नुहुन्छ, तिमी पूर्णताको छाप थियौ, बुद्धिले परिपूर्ण र सौन्दर्यमा निष्कलङ्क थियौ। तिमी परमेश्वरको बगैँचा अदनमा थियौ। कर्नेलियन क्रुसोलाई, पन्ना, पुखराज, गोमेद, एसब, लाजवर्द, फिरोजा, बरेली जस्ता बहुमूल्य रत्नहरूले तिमीलाई सजाइएको थियो। तिमीलाई बनाएकै दिन सुनका गरगहनाहरू पनि तयार गरिएको थियो। तिमी अभिषिक्त संरक्षकको रूप थियौ, किनकि मैले तिमीलाई त्यस कार्यको लागि नियुक्त गरेको थिएँ। तिमी परमेश्वरको पवित्र पर्वतमा थियौ र आगो जस्ता चम्किला पत्थरहरूको बीचमा हिँड्थ्यौ। तिमी सृष्टि गरिएको दिनदेखि तिम्रो आचरण निर्दोष थियो, जबसम्म तिम्रो भित्र दुष्टता भेटिएन। तिम्रो धेरै व्यापारका कारण तिमी हिंसाले भरियौ र पाप गर्यौ। त्यसैले मैले तिमीलाई लज्जित तुल्याएर मेरो पवित्र पर्वतबाट निकालिदिएँ। हे संरक्षकको रूप, मैले तिमीलाई ती आगो जस्ता पत्थरहरूको बीचबाट हटाइदिएँ। तिम्रो सुन्दरताका कारण तिम्रो हृदय घमण्डले भरियो र आफ्नो वैभवका कारण तिमीले आफ्नो बुद्धि बिगार्यौ। त्यसैले मैले तिमीलाई पृथ्वीमा फालिदिएँ। यस खण्डको अतीतको एउटा दृश्य प्रस्तुत गर्छ। यसले देखाउँछ कि एक सृष्टि गरिएको स्वर्गदूत एक संरक्षकको रूप परमेश्वरको सेवा गर्थ्यो। उसले सेवा गरेको स्थानलाई बाइबलले परमेश्वरको पवित्र पर्वत भनी वर्णन गरेको छ, जहाँ बहुमूल्य रत्नहरू, आगो जस्ता चम्किला पत्थरहरूको उल्लेख गरिएको छ। यस अंशमा शैतानले वास्तवमा कुन दुष्ट काम गर्यो भन्ने स्पष्ट रूपमा भनिएको छैन, तर यशायाह 14:12-14 ले थप विवरण दिन्छ। हे बिहानको तारा, प्रभातको पुत्र, तिमी स्वर्गबाट कसरी खस्यौ? तिमी जसले एक समय राष्ट्रहरूलाई दबाउँथ्यौ, अहिले पृथ्वीमा फालियौ। तिमीले आफ्नो हृदयमा भन्यौ, म स्वर्गमा उक्लिनेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उठाउनेछु। म सभाको पर्वतमा उत्तरको सर्वोच्च स्थानमा बस्नेछु। म बादलभन्दा माथि उक्लिनेछु। म आफूलाई सर्वोच्च परमेश्वर सरह तुल्याउनेछु। ध्यान दिनुहोस्, इजिकेलमा भनिएको छ, मैले तिमीलाई पृथ्वीमा फालिदिएँ। यशैयामा भनेको छ, तिमी स्वर्गबाट पृथ्वीमा खस्यौ। यीशुले पनि यस घटनाबारे प्रत्यक्ष रूपमा लुका 10:18 भन्नुहुन्छ, मैले शैतानलाई बिजुली झैँ स्वर्गबाट खसिरहेको देखेँ। फेरि सम्झनुहोस्, बाइबलले यहाँ हामीलाई यस्तो घटना बताइरहेको छ जुन हामीले अन्य कुनै माध्यमबाट जान्न सक्दैनौँ। जब बाइबलले परमेश्वरका विषयमा यस्ता सत्यहरू प्रकट गर्छ तब त्यो पवित्र धर्मशास्त्र हो। जब यसले मानिसहरू र घटनाहरू र इतिहासका लागि वर्णन गर्छ तब यो साहित्य पनि हो। धेरै मानिसहरूले बाइबलका यी दुई पक्षलाई बुझ्दैनन्, तर वास्तवमा बाइबल पवित्र धर्मशास्त्र पनि हो र साहित्य पनि हो। शैतानको यो अंश पनि त्यही प्रकारको हो। यो पवित्र धर्मशास्त्र हो, किनकि यसबिना परमेश्वरको पर्वतमा विगतमा के भएको थियो भन्ने कुरा हामी जान्न सक्दैनथ्यौँ। साथै यो साहित्य पनि हो, किनकि यसले हामीलाई प्रत्यक्ष अनुभव गर्न नसक्ने एउटा आत्मिक अस्तित्व र घटनालाई चित्रात्मक भाषामा वर्णन गर्छ। छलफल। माथिका बाइबलीय अंशहरूले शैतान भनिने आत्मिक अस्तित्वको परिचय दिन्छ। बाइबलमा प्रयोग भएका उसका विभिन्न नामहरूले परमेश्वर, उहाँको योजनाको विरोध र विशेष गरी परमेश्वरसँग सही सम्बन्धमा रहेका मानिसहरूको विरोधमा उसले कसरी काम गर्छ भन्ने कुरा देखाउँछ। यहाँ शैतानका केही प्रमुख नामहरू र तिनका बाइबलीय सन्दर्भहरू प्रस्तुत गरिएका छन्। शैतान, डेभिल, मत्ती 4:1। त्यसपछि यीशुलाई आत्माले उजाड स्थानमा शैतानबाट परीक्षा गराउन लैजानुभयो। पहिलो पत्रुस 5:8, सचेत र संयमी बन, तिम्रो शत्रु शैतान गर्जने सिंह झैँ कसैलाई पनि निल्न खोज्दै वरिपरि डुलिरहेको हुन्छ। दुष्ट, अङ्ग्रेजीमा इभिल वान, मत्ती 6:13 यसरी लेखिएको छ, हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टताबाट बचाउनुहोस्। पहिलो यूहन्ना 5:19 यसरी लेखेको छ, हामी जान्दछौँ कि हामी परमेश्वरका सन्तान हौँ, तर सारा संसार दुष्टको नियन्त्रणमा परेको छ। परीक्षक, टेम्पटर, मत्ती 4:3 परीक्षक उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन आज्ञा दिनुहोस्। यस संसारको शासक, प्रिन्स अफ this world, यूहन्ना 12:31 हामी यसरी पढ्छौँ, अब यस संसारको न्याय हुने समय आएको छ, अब यस संसारको शासकलाई बाहिर निकालिनेछ। यूहन्ना 14:23 हामी यसरी पढ्छौँ, म तिमीहरूसँग धेरै कुरा गर्ने छैन, किनकि यस संसारको शासक आउँदैछ, उसले म माथि कुनै अधिकार राख्दैन। दोष लगाउने, अक्युजर, प्रकाश 12:10 हामी यसरी पढ्छौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई दिनरात परमेश्वरको सामु दोष लगाउनेलाई तल फालिएको छ। यसैसँग अयुब 1:9 हेर्नुहोस्, जहाँ शैतानले अयुबमाथि परमेश्वरको सामने दोष लगाउँछ। छल गर्ने, जसलाई डिसिभर भनिन्छ। प्रकाश 12:9 त्यो ठुलो अजिङ्गर अर्थात् पुरानो सर्प, जसलाई शैतान वा दियाबलस भनिन्छ, जसले सारा संसारलाई बहकाउँछ, पृथ्वीमा फालियो। दोस्रो कोरिन्थी 11:14 शैतान आफै पनि ज्योतिको स्वर्गदूतको रूपमा रूप धारण गर्छ। झुटको पिता, फादर अफ लाइस, यूहन्ना 8:44, तिमीहरू आफ्ना पिता शैतानका हौ, ऊ सुरुदेखि नै हत्यारा थियो, ऊ सत्यमा अडिग रहेन, किनकि त्यसमा सत्य छैन। जब उसले झुट बोल्छ, उसले आफ्नै स्वभाव अनुसार बोल्छ, किनकि ऊ झुटो हो र झुटको पिता हो। विरोधी, शत्रु। पहिलो पत्रुस 5:8 शैतानलाई हाम्रो शत्रु वा विरोधी भनेर पनि वर्णन गरिएको छ। अन्य अनुवादहरूमा यो अर्थ अझ स्पष्ट रूपमा व्यक्त गरिएको छ। प्राचीन सर्प अजिङ्गर, उत्पत्ति 3:1। परमप्रभु परमेश्वरले बनाउनु भएका सबै जङ्गली जानवरहरूमध्ये सर्प सबैभन्दा चलाख थियो। प्रकाश 20:2 उसले त्यस अजिङ्गरलाई अर्थात् पुरानो सर्पलाई, जो शैतान वा दियाबलस हो, समातेर 1000 वर्षसम्म बाँध्यो। यी सबै पदहरू बाइबलमा शैतानलाई चिनाउने प्रयोग गरिएका नामहरूको केही उदाहरणहरू मात्र हुन्। याद राख्नुहोस्, बाइबलले एउटा आत्मिक अस्तित्वको वर्णन गरिरहेको छ जसलाई मानिसहरूले आफ्नो प्राकृतिक अवस्थाबाट देख्न, सुन्न वा छुन सक्दैनन्। त्यसैले बाइबलले रूपक, प्रतीक र चित्रात्मक भाषाको प्रयोग गरेर पाठहरूलाई शैतानको स्वभाव, चरित्र र कार्यलाई बुझ्न सहायता गर्छ। सारांश, बाइबलले वर्णन गर्ने ब्रह्माण्ड हामीले दैनिक अनुभव गर्ने संसारभन्दा धेरै फरक आयामहरू भएको ब्रह्माण्ड हो। यदि बाइबल नभएको भए सबै कुराको सृष्टिकर्ता एक सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले आफ्नो स्वभाव अनुसार घृणा गर्नुहुने सबै कुरालाई पाप र प्रेम गर्नुहुने सबै कुरालाई धार्मिकता भन्नुहुन्छ भने विचार मानिसहरूले सहजै सोच्न सक्ने थिएनन्। त्यसैगरी मानव जातिलाई सृष्टि गर्नुहुने परमेश्वरलाई घृणा गर्ने भएकोले मानिसहरूको दुःख, पीडा र विनाश चाहने एउटा अटल शत्रु शैतान अस्तित्वमा छ भन्ने कुरा पनि बाइबल नपढेकाहरूलाई असम्भव जस्तै लाग्न सक्छ। यदि तपाईँ बाइबल नपढेका मानिसहरूलाई शैतानको अस्तित्वको खिल्ली उडाउँदै अथवा प्रेममय तर न्यायी परमेश्वरले उद्धार पनि गर्नुहुन्छ र न्याय तथा दण्ड पनि दिनुहुन्छ भन्ने सत्यलाई उपहास गरेको सुन्नुहुन्छ, त्यस्ता विचारबाट सावधान रहनुहोस्। साहित्यको आलोचकहरूले William Shakespeare, Jane Austen, F. Fitzgerald, Virginia Woolf, Herman Melville, Geoffrey Chaucer, Toni Morrison र जोसेफ कोनराड जस्ता लेखकहरूको कृतिको समीक्षा गर्नु अघि ती पुस्तकहरू ध्यानपूर्वक पढ्छन्। तर बाइबलको आलोचना गर्ने धेरै मानिसहरूले भने बाइबल नपढिकन त्यस सत्यलाई, त्यसलाई बुझ्ने प्रयास नगरी आलोचना गर्ने गर्छन्। अन्य साहित्य बुझ्न जति मेहनत गर्छन् त्यति प्रयास उनीहरूले बाइबल बुझ्न प्राय गर्दैनन्। अचम्मको कुरा के छ भने बाइबलले के भन्छ भन्ने नै नबुझ्ने मानिसहरू पनि त्यसलाई आक्रोशित हुन्छन्। धेरै मानिसहरूले हिन्दू धर्ममा विभिन्न देवी देवताहरूलाई एउटै परम सत्य ब्रह्माका विविध अभिव्यक्तिको रूपमा स्वीकार गरेको कुरा पढ्दा आपत्ति जनाउँदैनन्। त्यसैगरी जोरास्ट्रियन पारसी धर्ममा वर्णन गरिएको अङ्ग्रा मेन्यु अहरिमान दुष्टता, अन्धकार, झुटको प्रतिनिधित्व गर्ने आत्माप्रति पनि उनीहरू आक्रोशित हुँदैनन्। बौद्ध धर्मले मृत्युपछि स्थायी र अपरिवर्तनीय आत्माको अस्तित्वलाई अस्वीकार गर्छ भने साहित्य पनि कसैले जलाउन खोज्दैनन्। तर धेरै मानिसहरूले बाइबल नपढिकनै त्यसले के भन्छ भन्ने गलत धारणाहरूका आधारमा त्यसप्रति विरोध र आक्रोश प्रकट गर्छन्। कुनै निश्चित नैतिक या अनैतिक विश्वास बोकेका मानिसहरूले बाइबल पढ्दा त्यसका धेरै शिक्षाहरू उनीहरूलाई असहज लाग्न सक्छन्। त्यसको कारण बाइबलले आफूलाई सम्पूर्ण सृष्टिको सृष्टिकर्ता हुने सर्वोच्च परमेश्वरको स्वभाव र चरित्र र अधिकार प्रकट गर्छन्। त्यही परमेश्वरले नै के असल हो, के खराब हो, के सत्य हो र के असत्य हो, के धार्मिक हो र के अधार्मिक हो भन्ने अन्तिम मापदण्ड निर्धारण गर्नुहुन्छ। बाइबलले यो पनि सिकाउँछ कि परमेश्वरको नैतिक दृष्टिकोणलाई अस्वीकार गर्ने मानिसहरू आत्मिक रूपमा गम्भीर अवस्थामा हुन्छन्। यशैया 5:20 यस्तो लेखिएको छ, धिक्कार उनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्छन्, जसले अन्धकारलाई उज्यालो र उज्यालोलाई अन्धकार ठान्छन्, जसले तितोलाई गुलियो र गुलियोलाई तितो ठान्छन्। यस पदले देखाउँछ कि परमेश्वरले असल र खराबको दिनुभएको परिभाषा धेरै मानिसहरूलाई मन पर्दैन। परमेश्वरले जसलाई दुष्टता भन्नुहुन्छ उनीहरू त्यसलाई असल भन्छन्। परमेश्वरले जसलाई आत्मिक अन्धकार भन्नुहुन्छ उनीहरू त्यसलाई उज्यालो भन्छन्। परमेश्वरले जसलाई तितो भन्नुहुन्छ उनीहरूले त्यसलाई गुलियो अनुभव गर्छन्। यही कारण बाइबल बार्डले मानिसहरूलाई बाइबल पदहरू प्रस्तुत गर्छन् ताकि इच्छुक व्यक्तिहरूले आफै पढ्न, बुझ्न र विचार गर्न सकुन्। धेरैका लागि यी सत्यहरू पहिलो पटक सुन्ने अवसर पनि हुन सक्छ। बाइबल बार्डले कुनै विषयमा बाइबलले वास्तवमा के सिकाउँछ भन्ने कुरा प्रस्तुत गर्छ। मेरो उद्देश्य तपाईँलाई कुनै धर्ममा परिवर्तन गराउनु होइन। बाइबल बार्ड पोडकास्ट जानकारीमूलक कार्यक्रम हो। हामी बाइबलको साहित्यले वास्तवमा के सिकाउँछ, त्यसका विचारहरू र अवधारणाहरू के हुन् भन्ने विषयमा चर्चा गर्दछौँ। किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई कहिल्यै गम्भीरतापूर्वक अध्ययन गरेका छैनन्। त्यसपछि बाइबलका घोषणाहरूसँग तपाईँ सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ, त्यो निर्णय तपाईँ आफै गर्न सक्नुहुन्छ। यही नै बाइबल बार्ड हो को कार्यशैली हो। प्रत्येक प्रस्तुति छोटो, स्पष्ट र विषयमा केन्द्रित हुन्छ। कुनै अनावश्यक विषयान्तर हुँदैन। हाम्रो उद्देश्य बाइबलको साहित्यले वास्तवमा के भन्छ त्यसका विचार अवधारणाहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्नु हो, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूसँग कहिल्यै परिचित हुने अवसर पाएका छैनन्। त्यसपछि बाइबलका शिक्षासँग सहमत हुने वा नहुने निर्णय तपाईँ आफै गर्नुहोस्। कार्यक्रमको लिखित प्रतिलिपि डाउनलोड गर्न, अघिल्ला भागहरू सुन्न वा अन्य सामग्री तथा जानकारी प्राप्त गर्न www.biblebard.org मा जानुहोस्। यदि तपाईँ बाइबल बार्ड पोडकास्टलाई सहयोग गर्न चाहनुहुन्छ भने पेट्रोनमा बाइबल बार्ड USA मार्फत सहयोग गर्न सक्नुहुन्छ। हप्ताको केवल 1 अमेरिकी डलर वा महिनाको 5 अमेरिकी डलर सहयोगले पनि पोडकास्ट सञ्चालन गर्न धान्न ठूलो मद्दत पुग्छ। तपाईँ गोफन्डमी वा वेबसाइटको डोनेट पृष्ठ मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँका प्रश्न, सुझाव, प्रतिक्रिया biblebardus@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईँको सन्देश पाउन हामीलाई खुसी लाग्नेछ। सम्पर्कका प्लेटफर्महरू। हाम्रो सामग्रीलाई फलो, सब्सक्राइबर, सेयर र प्रतिक्रिया दिनुभएकोमा अग्रिम धन्यवाद। Amazon, Apple podcast, Captivate, English, Urdu, Chichewa, Swahili, Hindi, Spanish, Nepali, Goodpods, Instagram, iTunes, Rumble, SoundCloud, Spotify, Bible Bard podcast, Substack, TikTok, Tumblr, Twitter, युट्युबमा हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ। धन्यवाद।